नमस्कार, यहाँलाई हार्दिक स्वागत छ नवलपुर टेक युट्युब च्यानलमा। नवलपुर टेक युट्युब च्यानलमा हामीले सूचना प्रविधिसँग सम्बन्धित विविध जानकारीहरू प्रस्तुत गर्ने गर्दछौं। यसै क्रममा आज पनि एउटा सूचना प्रविधिसँग सम्बन्धित जानकारी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौं। तपाईहरूले पनि नवलपुर टेक युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेका छौं। र यदि तपाईहरूले पनि कुनै पनि किसिमका भिडियोहरू बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नवलपुर टेक युट्युब च्यानलको आजको यो नयाँ श्रृङ्खलामा हामीले एनटीसीको प्रिपेड अन्तर्राष्ट्रिय रोमिङ सेवा सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। नेपाल टेलिकमले प्रिपेड मोबाइलमा वैशाख 16 गतेदेखि प्रिपेड अन्तर्राष्ट्रिय रोमिङ सेवा सञ्चालनमा ल्याउने भएको छ। प्रारम्भमा यो सेवा भारत र चीनमा लागू हुनेछ। अब नेपाल टेलिकमका जीएसएम प्रिपेड मोबाइल प्रयोगकर्ताहरू चीन वा भारत गएको समयमा आफ्नै मोबाइलबाट नेपालमा कल गर्न, नेपालबाट आएको कल उठाउन र एसएमएस पठाउन तथा प्राप्त गर्न सक्नेछन्। त्यसैगरी सोही मोबाइलबाट चीन वा भारतका स्थानीय मोबाइल अपरेटरका नम्बरमा समेत कल गर्न सक्नेछन्। चीनमा हुँदा त्यहाँका स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल नम्बरमा कल गर्दा प्रति मिनेट 50 रुपैयाँ लाग्नेछ भने चीनबाट नेपालमा कल गर्दा प्रति मिनेट 90 रुपैयाँ लाग्नेछ। यसैगरी नेपालबाट गरेको फोन कल उठाउँदा प्रति मिनेट 53 रुपैयाँ लाग्नेछ। भारतमा हुँदा त्यहाँका स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल नम्बरमा कल गर्दा प्रति मिनेट 30 रुपैयाँ लाग्नेछ भने भारतबाट नेपालमा कल गर्दा प्रति मिनेट 30 रुपैयाँ नै लाग्नेछ। त्यसैगरी नेपालबाट गरेको फोन कल उठाउँदा प्रति मिनेट 14 रुपैयाँ लाग्नेछ। भारत वा चीनबाट नेपाल बाहेकका देशमा कल गर्दा प्रति मिनेट 397 रुपैयाँ लाग्नेछ। एसएमएस को हकमा चीनबाट नेपाल पठाउँदा प्रति एसएमएस 54 रुपैयाँ र भारतबाट प्रति एसएमएस 24 रुपैयाँ लाग्नेछ। एसएमएस प्राप्त गर्न कुनै शुल्क लाग्ने छैन। कम्पनीको वार्षिक उत्सवको अवसरमा गत माघ 22 गते संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रिपेड अन्तर्राष्ट्रिय रोमिङ सेवाको सफ्ट लन्च गर्नुभएको थियो। सो सेवालाई हाल व्यावसायिक रूपमा सञ्चालनमा ल्याइएको हो। कम्पनीले हालसम्म जीएसएम पोस्टपेड सेवामा मात्र अन्तर्राष्ट्रिय रोमिङ सेवा उपलब्ध गराइरहेको थियो। अब भने प्रिपेड मोबाइलमा समेत यो सेवा प्रयोग गर्न सकिनेछ। यो त थियो एनटीसीको प्रिपेड अन्तर्राष्ट्रिय रोमिङ सेवा सम्बन्धी प्रसङ्ग। अब लागौं एनसेलले ल्यायो कल आयो पैसा पायो अफर सम्बन्धी अर्को प्रसङ्ग। एनसेल प्राइभेट लिमिटेडले आफ्नो कस्टमर लोयल्टी कार्यक्रम अन्तर्गत ग्राहकहरूले औधी मन पराएको आकर्षक अफर कल आयो पैसा पायो यो वर्ष पनि ल्याएको छ। यस योजना अन्तर्गत ग्राहकले अब विश्वका जुनसुकै देशबाट आएको अन्तर्राष्ट्रिय आगमन कलमा 2 मिनेट वा सोभन्दा बढी कुरा गर्दा प्रत्येक मिनेट रु 2 बोनस स्वरूप प्राप्त गर्नेछन्। यो अफर वैशाख 16 गतेदेखि लागू भई 3 महिनासम्म जारी रहनेछ। एनसेलका ग्राहकले विदेशबाट आफ्ना आफन्त, साथीभाइ र परिवारजनले गरेको कलमा कुरा गर्दा पहिलो 2 मिनेट पश्चात 10 मिनेटसम्म प्रत्येक मिनेटको 2 रुपैयाँका दरले बोनस पाउनेछन्। यसको अर्थ अन्तर्राष्ट्रिय आगमन कलमा कुरा गर्दा ग्राहकले 18 रुपैयाँसम्म बोनस प्राप्त गर्नेछन्। यसरी प्राप्त बोनस 7 दिनका लागि मान्य हुनेछ। ग्राहकले उक्त बोनस एनसेलको नेटवर्क भित्र कुरा गर्न, एसएमएस पठाउन र इन्टरनेट चलाउन समेत प्रयोग गर्न सक्छन्। एनसेलका सबै प्रिपेड तथा पोस्टपेड ग्राहकले 17126मा डायल गरी यो योजना निशुल्क सुचारू गरी लाभ लिन सक्नेछन्। त्यसैगरी ग्राहकले अंग्रेजीमा ए टाइप गरी 17126मा पठाएर पनि यो बोनस योजनामा सामेल हुन सक्दछन्। बोनसका साथै अन्तर्राष्ट्रिय आगमन कलमा कुरा गरी यस योजनाको मापदण्ड पूरा गरेका ग्राहकले प्रत्येक हप्ता सामसुङ ग्यालेक्सी A20 smartphone पनि जित्न सक्नेछन्। यो योजना अवधिभर प्रत्येक हप्ता 10 जना ग्राहकले एक एक थान स्मार्टफोन पाउनेछन्। एक हप्ताको समय अवधिमा ग्राहकले पाएको बोनस, अन्तर्राष्ट्रिय आगमन कलको संख्या र औसत कलको समय अनुसार विजेताको छनौट गरिनेछ। यो त थियो एनसेलले ल्याएको कल आयो पैसा पायो भन्ने अफर सम्बन्धी प्रसंग। अब लागौं भविष्यमा प्लेनलाई एयरपोर्ट चाहिने छैन भन्ने अर्को प्रसंगतर्फ। अर्को वर्षबाट हेलिकप्टर जहाजको हाइब्रिड वायुमान नागरिकको प्रयोगमा आउने भएको छ। यसलाई टिल्ट रोटर नाम दिइएको छ। तर ती हवाई जहाज जस्तै छिटो र टाढा उड्न सक्छन्। शक्ति राष्ट्रका सेनाले लामो समयदेखि तिनलाई उडाइरहेका थिए। अब पहिलो पटक सो वायुयान नागरिक प्रयोगका लागि स्वीकृत हुने बाटोमा छ। यसलाई नागरिक प्रयोगका लागि स्वीकृत गर्दा पनि खोज बचाउ अभियान, व्यवसायीहरूको यात्रा र आपतकालीन चिकित्सकीय उडानका लागि प्रयोगमा जोड दिइनेछ। रिपोर्टका अनुसार अरबपति र पूर्व न्युयोर्क मेयर माइकल ब्लुमबर्गले एउटा अर्डर गरिसकेका छन्। ब्लुमबर्ग जस्ता व्यवसायीहरूले टिल्ट रोटरलाई आफ्ना घर नजिक राख्न सामर्थ्य छन्। यसको उडान गति 300 माइल प्रति घण्टा हुनेछ। यस यानलाई कुनै पनि हेलिप्याडमा अवतरण गर्न सकिन्छ। यसका लागि कुनै विमानस्थल आवश्यकता पर्दैन। टिल्ट रोटर्सले अङ्ग प्रत्यारोपण प्रक्रियामा महत्त्वपूर्ण समय बचाउन सक्छ। उदाहरणका लागि उनीहरूले दाताहरूको मुटु अस्पतालको हेलिप्याडबाट लिन सक्छन् र तत्कालै 1000 माइल दूरीमा रहेका अर्को अस्पतालमा ओह्राल्न सक्छ। यसले गर्दा विमानस्थललाई पूर्णतः बेवास्ता गर्न सकिन्छ। यो त थियो भविष्यमा प्लेनलाई एयरपोर्ट नै नचाहिने सम्बन्धी प्रसंग। अब लागौं जुत्ताबाट विद्युत निस्किनेछ सम्बन्धी अर्को प्रसंगतर्फ। कुनै स्थानमा हिँड्दा वा बिहान मर्निङ वाकमा निस्कँदा प्रशस्त शक्ति खर्च भइरहेको हुन्छ। त्यही शक्तिलाई स्टोर गर्न सकियो भने विद्युत निकाल्न सकिन्छ। स्विडेनको International Association of Advance Material संस्थानका प्रोफेसर अजितांशु वैद रत्नमले यस सम्बन्धी पिजो इलेक्ट्रिकल मेटेरियलमा अनुसन्धान गरिरहेका छन्। रत्नमका अनुसार पैदल हिँड्दा पैतलाको दबावबाट मेकानिकल इनपुट मिल्छ। यस्तो घर्षण वा दबावसँगै इनपुट बढ्छ र इलेक्ट्रिकल सिग्नल पैदा हुन्छ। उक्त सिग्नललाई पिजो मेटेरियलको सहयोगले स्टोर गर्न सकिन्छ। यसका लागि नानो टेक्नोलोजीमा आधारित सर्किट तयार पारिएको छ, जसमा जडान गरिएको पिजो मेटेरियलले मेकानिकल इनपुटलाई विद्युतमा परिवर्तन गर्छ। प्रोजेक्टको पहिलो चरणमा उक्त पिजो मेटेरियललाई जुत्तामा फिट गरिनेछ। यसमा पैदा भएको विद्युतको सहयोगले मोबाइल चार्ज गर्न वा यस्तै साना कार्य गर्न सकिनेछ। भविष्यमा विभिन्न स्थानका वाकिङ जोनका साथै सडक किनारामा समेत यस्ता उपकरण राखेर विद्युत उत्पादन गर्ने योजना भएको बताइएको छ। यतिन्जेलसम्म नवलपुर टेक युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। नवलपुर टेक युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरूलाई पनि कुनै यस्तै किसिमका सूचना प्रविधिसँग सम्बन्धित भिडियोहरूको आवश्यकता छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। सूचना प्रविधिसँग सम्बन्धित नयाँ विविध जानकारीका लागि नवलपुर टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।